सबैजनालाई स्वागत छ यो भिडियोमा। आज हामीले ए देखि जेडसम्म बेसिक ब्याङ्किङ टर्मिनोलोजिजहरू बुझ्नेछौँ। सुरुमा छ एबाट एटिएम। एटिएम भनेको अटोमेटेड टेलर मेसिन हो। यो हामीले दैनिक जसो नै प्रयोग गर्दै आइरहेका छौँ। यसलाई नेपालीमा स्वचालित गणक मेसिन भनिन्छ र यसको मद्दतले हामीले पैसा झिक्नेदेखि लिएर ब्यालेन्स चेक गर्न प्रयोग गरिन्छ। अर्को रहेको छ आसबा। आसबाको फुल फर्म चाहिँ application supported by blocked amount हो। यदि हामीले चाहिँ आइपिओ भर्दै आइरहेका छौँ भने ब्याङ्कमा हाम्रो जुन सेयर अमाउन्ट बराबरको चाहिँ पैसा रोका राखिन्छ, त्यो भनेको चाहिँ आसबा सिस्टमले चाहिँ हाम्रो पैसा ब्याङ्कमा रोका राखेको हो। यो एउटा चाहिँ आइपिओमा आवेदन दिनको लागि चाहिँ आधुनिक र सुरक्षित ब्याङ्किङ प्रक्रिया हो। अर्को रहेको छ एबिबिएस। यसको अर्थ रहेको छ any branch banking system. ABBS भनेको चाहिँ तपाईँको जुनै ब्रान्चमा चाहिँ खाता रहे पनि नेपालभरि रहेका जुनै पनि ब्रान्चबाट तपाईँले ब्याङ्किङ सुविधा लिन सक्नुहुन्छ। यसलाई हामी एबिबिएस भन्छौँ। अर्को रहेको छ एएमएल। एएमएलको पुरा रूप एन्टी मनी लन्ड्रिङ हो। नेपालीमा यसलाई सम्पत्ति शुद्धिकरण निवारण भनिन्छ। यो अवैध वा आपराधिक क्रियाकलाप जस्तै भ्रष्टाचार, तस्करी, करछलीबाट कमाएको कालो धनलाई ब्याङ्किङ प्रणाली वा अन्य व्यवसाय मार्फत वैध अर्थात् सेतो धन बनाउने प्रयासलाई रोक्ने कानुनी र प्राविधिक प्रक्रिया हो। नामै काफी छ, एन्टी मनी लन्ड्रिङ भनेको चाहिँ मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणलाई रोक्ने एउटा प्रक्रिया हो। अर्को रहेको छ ब्याङ्क रेट। यसलाई नेपालीमा ब्याङ्क दर भनिन्छ। यो भनेको देशको केन्द्रीय ब्याङ्क, नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले अन्य वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्वीकारयोग्य धितोमा दीर्घकालीन ऋण दिँदा लिने आधिकारिक ब्याज दर हो। अर्को रहेको छ बेस रेट। यसलाई नेपालीमा आधार दर भनिन्छ। यो ब्याङ्कहरूले कुनै पनि ऋण प्रवाह गर्दा तोक्ने न्यूनतम ब्याज दर हो। नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार ब्याङ्कहरूले आफ्ना ग्राहकलाई बेस रेटभन्दा कम ब्याज दरमा ऋण दिन पाउँदैनन्, अर्थात् बेस रेट प्लस प्रिमियममा चाहिँ सर्वसाधारणले कर्जा लिन पाउँछन्। ब्याङ्कहरूले आफ्नो व्यवसाय सञ्चालन गर्दा लाग्ने विभिन्न खर्चहरूलाई जोडेर हरेक महिना वा त्रैमासिक रूपमा आधार दर गणना गर्छन् र यसलाई ब्याङ्कहरूले सार्वजनिक रूपमा पब्लिस पनि गरिरहेको हुन्छन्। अर्को छ बाफिया। यसको पुरा रूप हो bank and financial institution act. नेपालीमा यसलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भनिन्छ। यो नेपालको ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउनका लागि बनाइएको प्रमुख छाता कानुन अर्थात् अम्ब्रेला ल हो। हाल नेपालमा ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन 2073 लागू रहेको छ। अर्को छ बिओ अर्थात् बेनिफिसियरी अनर। यसलाई नेपालीमा हितग्राही खातावाला भनिन्छ। यो सेयर बजारमा प्रयोग हुने डिम्याट खाता खोल्ने मुख्य व्यक्ति वा वास्तविक धनी हो। कम्पनीको सेयरको वास्तविक स्वामित्व वा कानुनी हक भएको व्यक्ति नै बेनिफिसियरी अनर हो। अर्को रहेको छ बिओडी अर्थात् बोर्ड अफ डिरेक्टर्स। यसलाई नेपालीमा सञ्चालक समिति भनिन्छ। यो कुनै पनि कम्पनी वा ब्याङ्कको नीति नियम बनाउने, ठूला निर्णयहरू गर्ने र कम्पनीलाई सही दिशा दिने उच्चतम आधिकारिक समूह हो। यसमा सेयर धनीहरूद्वारा चुनिएका प्रतिनिधिहरू सदस्य अर्थात् डिरेक्टर्सका रूपमा रहेका हुन्छन्। सिआरआर, यसको अर्थ क्यास रिजर्भ रेसियो। नेपालीमा यसलाई नगद मौजदात अनुपात भनिन्छ। ब्याङ्कहरूले आफू कहाँ जम्मा भएको कुल निक्षेप टोटल डिपोजिट्सको निश्चित प्रतिशत रकम अनिवार्य रूपमा राष्ट्र ब्याङ्कमा नगदकै रूपमा जम्मा गर्नुपर्ने नियम हो। यसलाई हामी सिआरआर भनिन्छ। हाल नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू क, ख र ग वर्गका लागि 4% कायम गरिएको छ, अर्थात् 4% सिआरआर कायम गर्नुपर्छ भने सर्वसाधारणबाट निक्षेप लिने लघुवित्तको लागि 2% र थोक कर्ज अर्थात् होलसेल लेन्डिङ गर्ने लघुवित्त अर्थात् माइक्रो फाइनेन्सहरूको लागि चाहिँ 0.5% तोकिएको छ। अर्को छ सिआस्बा। अघि हामीले आस्बा बुझ्यौँ र यसमा चाहिँ सी पनि थपिएको छ र सीको अर्थ हो सेन्ट्रलाइज्ड र सिआस्बाको पुरा रूप चाहिँ centralized application supported by blocked amount हो। यो नेपालको सेयर बजारमा आइपिओ, राइट सेयर, एफपिओ भर्नका लागि प्रयोग गरिने अनलाइन र केन्द्रीकृत ब्याङ्किङ प्रणाली हो। यसले सबै ब्याङ्क, सिडिएससी र मेरो सेयरलाई एउटै केन्द्रीय सर्भरमा जोड्ने काम गर्छ। आस्बा भनेको चाहिँ पैसा ब्लक गर्ने एउटा प्रक्रिया हो र सी भनेको चाहिँ सेन्ट्रलाइज, केन्द्रीकृत रूपमा चाहिँ यसले ब्याङ्क र सिडिएससीलाई एउटै एप्लिकेसनमा जोड्न मद्दत गर्छ। सिएआर, यसको पुरा रूप भनेको क्यापिटल एडिक्वेसी रेसियो। यसलाई नेपालीमा पुँजीकोष पर्याप्तता अनुपात भनिन्छ।
यो भनेको ब्याङ्कहरूको वित्तीय स्वास्थ्य मापन गर्ने एउटा यस्तो सूचक हो जसले ब्याङ्कसँग सम्बन्धित जोखिम वा नोक्सानी बेहोर्नका लागि आफ्नै पर्याप्त पुँजी छ कि छैन भन्ने कुरा देखाउँछ। यो अनुपात जति धेरै भयो ब्याङ्क त्यति नै सुरक्षित र बलियो मानिन्छ। हाल नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार वाणिज्य ब्याङ्कहरूले न्यूनतम 11% सिएआर कायम गर्नुपर्ने अनिवार्य नियम रहेको छ। सिबिएस अर्थात् कोर ब्याङ्किङ सिस्टम। सिबिएसको पुरा रूप कोर ब्याङ्किङ सिस्टम हो। नेपालीमा यसलाई केन्द्रीकृत ब्याङ्किङ प्रणाली भनिन्छ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुख्य सफ्टवेयर वा मेरुदण्ड हो, जसले ब्याङ्कका सम्पूर्ण शाखाहरू, ग्राहकका खाताहरू र डिजिटल कारोबारहरूलाई एउटै केन्द्रीय नेटवर्कमा जोड्ने र सञ्चालन गर्ने काम गर्छ। जस्तो कि राष्ट्रिय वाणिज्य ब्याङ्कले पुमरी भन्ने सफ्टवेयर युज गर्छ, एडिबिएलले T24 भन्ने सफ्टवेयर युज गर्छ, त्यस्तै नबिलले फिनाकल भन्ने सिबिएस युज गर्छ। यो चाहिँ सम्पूर्ण ब्याङ्किङ ट्रान्जेक्सन सञ्चालन गर्नको लागि चाहिँ चाहिने मेन सफ्टवेयर हो। अर्को छ सिडी अर्थात् सर्टिफिकेट अफ डिपोजिट। नेपालीमा यसलाई निक्षेप प्रमाणपत्र भनिन्छ। यो ब्याङ्क वा वित्तीय संस्थाहरूले जारी गर्ने एक प्रकारको मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिट जस्तै ऋणपत्र वा वित्तीय उपकरण हो, जसमा लगानीकर्ताले निश्चित अवधिका लागि निश्चित ब्याजदर पाउने ग्यारेन्टी हुन्छ। अर्को रहेको छ सिएफटी अर्थात् combating the financing of terrorism. नेपालीमा यसलाई आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण भनिन्छ। यो आतङ्कवादी समूह, तिनीहरूका नेटवर्क र व्यक्तिगत आतङ्कवादीहरूले गर्ने हिंसात्मक र आपराधिक गतिविधिका लागि सङ्कलन गर्ने वा प्रयोग गर्ने पैसाको स्रोत र बहावलाई रोक्ने कानुनी तथा प्राविधिक प्रक्रिया हो। अर्को रहेको छ सिआइबी। यसको पुरा रूप क्रेडिट इन्फर्मेसन ब्युरो हो। नेपालीमा यसलाई कर्जा सूचना केन्द्र भनिन्छ। यो नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ऋण लिने र तिर्ने ग्राहकहरूको कर्जा सम्बन्धी इतिहास अर्थात् क्रेडिट हिस्टोरी सुरक्षित राख्ने र आदान प्रदान गर्ने एकमात्र आधिकारिक केन्द्रीय निकाय हो। सिआइसी अर्थात् क्रेडिट इन्फर्मेसन सेन्टर। कानुनी सन्दर्भमा यसलाई कर्जा सूचना केन्द्र नै भनिन्छ। सिआइबी र सिआइसी वास्तवमा एउटै संस्था हुन्। नेपालको कानुन र नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा यसलाई आधिकारिक रूपमा कर्जा सूचना केन्द्र अर्थात् क्रेडिट इन्फर्मेसन सेन्टर भनिए तापनि व्यवहारमा धेरैजसो मानिसहरू र ब्याङ्कहरूले यसलाई सिआइबी भनेर सम्बोधन गर्छन्। अर्को रहेको छ सिएसडी अर्थात् कस्टमर सर्भिस डिपार्टमेन्ट। नेपालीमा ग्राहक सेवा शाखा वा ग्राहक सेवा विभाग भनिन्छ। यसको मुख्य काम ग्राहकका समस्याहरू सुन्नु, गुनासो समाधान गर्नु र सेवा सम्बन्धी जानकारी दिनु हो। अर्को छ सिएसआर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। नेपालीमा संस्थागत सामाजिक उत्तरदायित्व भनिन्छ। यसको अर्थ कुनै पनि व्यापारिक कम्पनी वा ब्याङ्कले नाफा कमाउने मात्र नभई समाज, वातावरण र देशको कल्याणका लागि पनि योगदान पुर्याउनुपर्छ भन्ने दायित्व हो। ब्याङ्क तथा कुनै पनि नाफामूलक संस्थाले आफ्नो नाफाको सर्टेन प्रतिशत सिएसआरको लागि छुट्याएको हुन्छ। सिडिडी, कस्टमर ड्यु डिलिजेन्स। यसलाई कानुनी र ब्याङ्किङ भाषामा ग्राहक पहिचान र सचेतना भनिन्छ। यो ब्याङ्क, वित्तीय संस्था वा डिजिटल वालेटले आफ्ना ग्राहक को हुन्, उनीहरूको आम्दानीको स्रोत के हो र उनीहरू वित्तीय अपराधमा संलग्न छ कि छैनन् भन्ने जाँच्ने कानुनी प्रक्रिया हो। यो केवाइसी, नो your customer प्रणालीको सबैभन्दा महत्त्वपूर्ण भाग हो। क्रेडिट कार्ड। यो ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने एउटा विशेष प्लास्टिक वा डिजिटल भुक्तानी कार्ड हो, जसले ग्राहकलाई खातामा पैसा नभए पनि ब्याङ्कको पैसा सापटी ऋण लिएर खर्च गर्ने सुविधा दिन्छ। यसलाई पहिले खर्च गर्नुहोस् र पछि तिर्नुहोस्, बाई now pay letter अवधारणामा सञ्चालन गरिएको हुन्छ। डिम्याट अकाउन्ट। यो ब्याङ्क खाता जस्तै हो, तर ब्याङ्क खातामा पैसा जम्मा गरिन्छ भने डिम्याट खातामा तपाईसँग भएका सेयर्स, डिभेन्चर वा म्युचुअल फन्डहरू डिजिटल वा इलेक्ट्रोनिक रूपमा सुरक्षित राखिन्छ। नेपालमा सेयर बजारमा लगानी गर्न यो खाता अनिवार्य छ। डेबिट कार्ड। यसलाई आम भाषामा एटिएम कार्ड भनेर पनि चिनिन्छ। यो ब्याङ्कले आफ्ना खातावालाहरूलाई जारी गर्ने एउटा प्लास्टिक वा डिजिटल कार्ड हो, जसको प्रयोग गरेर तपाईँले आफ्नो ब्याङ्क खातामा भएको पैसा सिधै खर्च गर्न वा एटिएम मेसिनबाट नगद झिक्न सक्नुहुन्छ। यसमा खातामा जति पैसा छ त्यति मात्र खर्च गर्न पाइन्छ। डिपोजिट एन्ड डिपोजिटर। नेपालीमा डिपोजिटलाई निक्षेप वा बचत भनिन्छ भने डिपोजिटरलाई निक्षेपकर्ता वा बचतकर्ता भनिन्छ। ब्याङ्किङ र वित्तीय क्षेत्रमा यी दुई शब्दले पैसा जम्मा गर्ने प्रक्रिया र पैसा जम्मा गर्ने व्यक्ति वा संस्थालाई बुझाउँछ। ड्रवर एन्ड ड्रवी। चेक वा विनिमय पत्र, बिल अफ एक्सचेन्जको कारोबारमा ड्रवरलाई आदेश दिने व्यक्ति र ड्रवीलाई भुक्तानी दिने संस्था वा व्यक्ति भनिन्छ।
यस कारोबारमा तेस्रो पक्ष पनि हुन्छ जसलाई पेयी भनिन्छ। मानौ रामले बजारबाट सामान किने बापत श्यामलाई एभरेस्ट ब्याङ्कको रु 5000को चेक दियो। राम जसको खाता जसले हामी ड्रअर भनिन्छ भने एभरेस्ट ब्याङ्क जसले पैसा नि भुक्तानी दिने हो उसलाई ड्रई भनिन्छ र श्याम जो पैसा पाउने व्यक्ति हो उसलाई हामी पेयी भनिन्छ। EMI अर्थात् इक्वेटेड मन्थली इन्स्टलमेन्ट। सामान्य भाषामा EMI लाई मासिक किस्ता भनेर पनि बुझिन्छ। यसको अर्थ ब्याङ्क वा वित्तीय संस्थाबाट ऋण लिएपछि कुनै सामान किस्ताबन्दीमा किन्दा प्रत्येक महिना तोकिएको निश्चित मितिमा बुझाउनु पर्ने बराबरको रकम हो। यस रकममा ऋणको सावा अर्थात् प्रिन्सिपल र ब्याज अर्थात् इन्ट्रेस्ट दुवै समावेश गरिएको हुन्छ। EPS अर्थात् अर्निङ्स पर सेयर। नेपालीमा यसलाई प्रति सेयर आम्दानी भनिन्छ। यो सेयर बजार अर्थात् स्टक मार्केटमा कम्पनीको वित्तीय अवस्था र नाफा कमाउने क्षमता मापन गर्ने सबैभन्दा महत्त्वपूर्ण सूचक हो। यसले कम्पनीले कमाएको खुद नाफा अर्थात् नेट प्रफिट मध्ये एक किता सेयरको भागमा कति रुपैयाँ आम्दानी पर्यो भन्ने कुरा देखाउँछ। अर्को रहेको छ ई ब्याङ्किङ। नेपालीमा ई ब्याङ्किङको पुरा रूप इलेक्ट्रोनिक ब्याङ्किङ हो, जसलाई इलेक्ट्रोनिक ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ भनेर पनि बुझिन्छ। यो ब्याङ्कको शाखामा भौतिक रूपमा उपस्थित नभई इन्टरनेटको माध्यमबाट कम्प्युटर, ल्यापटप वा मोबाइल फोन प्रयोग गरेर सुरक्षित रूपमा ब्याङ्किङ कारोबार गर्ने आधुनिक प्रणाली हो। अर्को रहेको छ ECC। यसको पुरा रूप इलेक्ट्रोनिक चेक क्लियरिङ हो। यो एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कमा साट्नको लागि भौतिक रूपमा चेक नै ओसार पसार नगरी डिजिटल माध्यमबाट द्रुत गतिमा राफसाफ अर्थात् सेटलमेन्ट गर्ने आधुनिक प्रक्रिया हो। नेपालमा यो सेवा नेपाल क्लियरिङ हाउस अर्थात् NCHL द्वारा सञ्चालन गरिन्छ। अर्को रहेको छ EFT अर्थात् इलेक्ट्रोनिक फन्ड ट्रान्सफर। यो कागजी चेक वा नगदको भौतिक प्रयोग नगरी पूर्ण रूपमा डिजिटल माध्यमबाट एउटा ब्याङ्क खाताबाट अर्को ब्याङ्क खातामा पठाउने र प्राप्त गर्ने प्रविधि हो। आजभोलि हामीले गर्ने सम्पूर्ण इलेक्ट्रोनिक भुक्तानी अर्थात् डिजिटल ट्रान्जेक्सनहरू EFT अन्तर्गत नै पर्दछन्। अर्को रहेको छ FDI। यसको पुरा रूप हो फरेन डिरेक्ट इन्भेस्टमेन्ट। नेपालीमा FDI लाई वैदेशिक प्रत्यक्ष लगानी भनिन्छ। यसको अर्थ कुनै एउटा देशको व्यक्ति, कम्पनी वा सरकारले अर्को देशमा व्यापार व्यवसाय स्थापना गर्न, नयाँ उद्योग खोल्न वा पुराना कम्पनीहरूको ठूलो हिस्सा किनेर सिधै लगानी गर्नु हो। FDI गर्ने लगानीकर्ताले कम्पनीको व्यवस्थापन र सञ्चालनमा प्रत्यक्ष भूमिका खेल्छन्। त्यस्तै गरी अर्को रहेको छ फिस्कल पोलिसी। नेपालीमा फिस्कल पोलिसीलाई वित्त नीति अर्थात् वित्तीय नीति भनिन्छ। यो देशको अर्थतन्त्रलाई सही दिशा दिन, महँगी नियन्त्रण गर्न र आर्थिक वृद्धि दर बढाउनका लागि सरकारलाई तयार पार्ने विशेष नीति हो। नेपाल सरकारको अर्थ मन्त्रालयले प्रत्येक वर्षको जेठ 15 गते संसदमा प्रस्तुत गर्ने बजेट नै नेपालको मुख्य वित्तीय नीति हो। फिक्स्ड डिपोजिट अर्थात् मुद्दती निक्षेप। यो ब्याङ्क तथा वित्तीय संस्थाले उपलब्ध गराउने यस्तो बचत खाता हो जसमा लगानीकर्ताले एउटा निश्चित अवधिका लागि जस्तै 3 महिना, 1 वर्ष, 5 वर्ष वा सोभन्दा बढी निश्चित रकम जम्मा गर्छन्। साधारण बचत खाता अर्थात् सेभिङ अकाउन्टको तुलनामा मुद्दती निक्षेपमा सबैभन्दा बढी ब्याजदर पाइन्छ। अर्को छ FPO। यसको पुरा रूप फलो अन पब्लिक अफर अथवा फर्दर पब्लिक अफरिङ पनि भनिन्छ। यसलाई नेपालीमा थप सार्वजनिक निष्कासन भनेर पनि चिनिन्छ। यो सेयर बजारसँग सम्बन्धित प्रणाली हो। जब नेप्सेमा पहिले नै सूचीकृत भइसकेको कुनै कम्पनीले सर्वसाधारणबाट थप पुँजी सङ्कलन गर्नका लागि पुनः नयाँ सेयर निष्कासन गर्छ, त्यसलाई हामी FPO अर्थात् फर्दर पब्लिक अफरिङ भनिन्छ। GDP अर्थात् ग्रस डोमेस्टिक प्रडक्ट्स। नेपालीमा यसलाई कुल ग्रास्त उत्पादन भनिन्छ। यो कुनै पनि देशको अर्थतन्त्रको आकार र स्वास्थ्य मापन गर्ने सबैभन्दा ठूलो र महत्त्वपूर्ण सूचक हो। यसले एक वर्षको अवधिभित्र देशको भौगोलिक सीमाभित्र उत्पादन भएका वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जनाउँदछ। ग्रस डोमेस्टिक सेभिङ्स। नेपालीमा ग्रस डोमेस्टिक सेभिङ्सलाई कुल ग्रास्त बचत भनिन्छ। यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सूचक हो जसले देशको भौगोलिक सीमाभित्र एक वर्षमा नागरिक, व्यवसाय र सरकारले गरेको कुल बचतलाई बुझाउँछ। सरल भाषामा भन्नुपर्दा देशको कुल ग्रास्त उत्पादन GDP बाट उपभोग अर्थात् कन्ज्युम्सनमा भएको खर्च घटायो भने कुल ग्रास्त बचत अर्थात् ग्रस डोमेस्टिक सेभिङ निस्किन्छ। अर्को रहेको छ गुड फर पेमेन्ट चेक। यो एउटा यस्तो विशेष चेक हो जसमा लेखिएको रकम भुक्तानी हुने 100% सुनिश्चितता अर्थात् ग्यारेन्टी सम्बन्धित ब्याङ्कले प्रदान गरेको हुन्छ।
यस्तो चेक कहिल्यै पनि बाउन्स हुँदैन। वित्तीय कारोबारमा यसलाई नगद सरह नै उच्च सुरक्षित र भरपर्दो मानिन्छ। हाइपोथिकेसन। नेपालीमा हाइपोथिकेसनलाई दृष्टिबन्धक वा चल सम्पत्ति धितो भनिन्छ। यो ब्याङ्किङ र कर्जा क्षेत्रमा प्रयोग हुने एउटा यस्तो कानुनी व्यवस्था हो जसमा ऋणीले आफ्नो चल सम्पत्ति अर्थात् मुभेबल प्रपर्टी ब्याङ्कमा धितो राखेर ऋण लिन्छ। यसको मुख्य विशेषता भनेको ऋण नतिरुन्जेल सम्पत्तिको स्वामित्व अर्थात् ओनरसिप ब्याङ्कको नाममा रहन्छ, तर त्यो सम्पत्ति प्रयोग गर्ने अधिकार अर्थात् पोसेसन भने ऋणीसँगै हुन्छ। आइएमएफ अर्थात् इन्टरनेसनल मोनिटरी फन्ड, यसलाई नेपालीमा अन्तर्राष्ट्रिय मुद्रा कोष भनिन्छ। यो विश्वका 190 देशहरू सदस्य रहेको एउटा प्रमुख अन्तर्राष्ट्रिय वित्तीय संस्था हो, जसले विश्वव्यापी आर्थिक स्थिरता कायम गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउने र सदस्य राष्ट्रलाई भुक्तानी सन्तुलन अर्थात् ब्यालेन्स अफ पेमेन्टको सङ्कट पर्दा ऋण दिने काम गर्छ। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ्स, यो त हामी सबैलाई थाहा नै छ। यो भनेको नेपालीमा प्राथमिक सेयर निष्कासन भनिन्छ। कुनै पनि कम्पनी वा संस्थाले आफ्नो पुँजी अर्थात् क्यापिटल बढाउनको लागि सर्वसाधारण नागरिकबाट पैसा सङ्कलन गर्नको लागि पहिलो पटक बजारमा सेयर जारी गर्छ, यसलाई आइपिओ भनिन्छ। आइपिओ भरिसकेपछि सो कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत हुन्छ र उक्त सेयरहरू सर्वसाधारणबीच खुला किनबेच हुन थाल्दछन्। आइआरसी अर्थात् इन्ट्रेस्ट रेट करिडोर, नेपालीमा इन्ट्रेस्ट रेट करिडोरलाई ब्याजदर करिडोर भनिन्छ। यो केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत बजारमा अल्पकालीन ब्याजदर, विशेष गरी अन्तर्ब्याङ्क ब्याजदरलाई तीव्र उत्तर चढाव हुन नदिई एउटा निश्चित सीमाभित्र स्थिर राख्नको लागि प्रयोग हुने एउटा आधुनिक प्रणाली हो। यसले वित्तीय बजारमा तरलता व्यवस्थापन गर्न मुख्य भूमिका खेल्छ। जोइन्ट अकाउन्ट अर्थात् संयुक्त खाता, यो ब्याङ्क तथा वित्तीय संस्थामा खोलिने एउटा यस्तो बचत वा चल्ती खाता हो जुन दुई वा दुईभन्दा बढी व्यक्तिहरूले मिलेर संयुक्त रूपमा सञ्चालन गर्दछन्। यस्तो खाता मुख्यतया श्रीमान श्रीमती, व्यावसायिक साझेदार वा परिवारका सदस्यहरूबीच वित्तीय कारोबारलाई पारदर्शी र सहज बनाउन खोलिन्छ। जर्नल इन्ट्री, यसलाई नेपालीमा गोसरा भौचर वा प्रारम्भिक प्रविष्टि भनिन्छ। जर्नल इन्ट्री भनेको चाहिँ अकाउन्टिङको सबैभन्दा पहिलो र महत्त्वपूर्ण स्टेप हो। व्यवसायमा हुने जस्तो सुकै आर्थिक कारोबारलाई मिति अनुसार डेबिट र क्रेडिटको नियम पालन गरी ढड्डा वा सफ्टवेयरमा रेकर्ड गर्ने प्रक्रियालाई जर्नल इन्ट्री अर्थात् गोसरा भौचर भनिन्छ। केवाइसी अर्थात् नो your customer, जसलाई नेपालीमा ग्राहक पहिचान भनिन्छ। यो ब्याङ्क, वित्तीय संस्था, बहुराष्ट्रिय कम्पनी र विभिन्न कर्पोरेट कार्यालयहरूले आफ्ना कर्मचारीहरू नियुक्त गर्नु अघि र गरिसकेपछि उनीहरूको वास्तविक पहिचान, पृष्ठभूमि, कानुनी रेकर्ड र इमान्दारिता प्रमाणित गर्न अपनाउने एउटा महत्त्वपूर्ण आन्तरिक प्रक्रिया हो। आजभोलि जति पनि पैसासँग कारोबार गर्ने संस्थाहरू छन् उनीहरूसँग चाहिँ हामीले केवाइसी भर्नै पर्छ, यो अनिवार्य छ। अर्को छ केवाई अर्थात् नो your employee, नेपालीमा यसलाई कर्मचारी पहिचान वा आफ्नो कर्मचारीलाई चिन्नुहोस् भनिन्छ। यो भनेको चाहिँ संस्थाले आफ्ना कर्मचारीहरूको डिटेल्स राख्नको लागि प्रयोग हुने एउटा प्रक्रिया हो। एलसी अर्थात् letter of credit, letter of क्रेडिटलाई नेपालीमा प्रतीत पत्र भनिन्छ। यो अन्तर्राष्ट्रिय व्यापारमा आयातकर्ता भनेको सामान किन्ने व्यक्ति र निर्यातकर्ता अर्थात् सामान बेच्ने व्यक्तिबीच भुक्तानीको जोखिम कम गर्न प्रयोग गरिने सबैभन्दा सुरक्षित ब्याङ्किङ ग्यारेन्टी हो। यसमा आयातकर्ताले ब्याङ्कले निर्यातकर्तालाई तोकिएको शर्तहरू पुरा भएमा रकम भुक्तानी गर्ने 100% लिखित प्रतिबद्धता प्रदान गर्छ। एलसी भनेको चाहिँ ब्याङ्कको नन फन्डेड बिजनेस हो। यसमा चाहिँ ब्याङ्कले तोकिएको शुल्क लिएर ग्यारेन्टरको रूपमा काम गर्दछ। लेन्डिङ एन्ड लेन्डर, नेपालीमा लेन्डिङलाई कर्ज प्रवाह वा ऋण लगानी भनिन्छ र लेन्डरलाई ऋणदाता वा साहु भनिन्छ। ब्याङ्किङ, वित्तीय र व्यापारिक क्षेत्रमा यी दुई शब्दले ऋण दिने प्रक्रिया र ऋण उपलब्ध गराउने पक्ष व्यक्ति वा संस्थालाई बुझाउँछ। अर्को छ लिक्विडिटी, नेपालीमा यसलाई तरलता भनिन्छ। वित्तीय र ब्याङ्किङ क्षेत्रमा तरलता भन्नाले कुनै पनि सम्पत्तिलाई कति छिटो पैसामा अर्थात् क्यासमा कन्भर्ट गर्न सकिन्छ भन्ने क्षमतालाई बुझाउँछ। अर्थतन्त्रमा नगदलाई सबैभन्दा बढी तरल सम्पत्ति अर्थात् मोस्ट लिक्विड एसेटको रूपमा मानिन्छ। ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी भनेको चाहिँ लेन्डेबल अर्थात् लगानी गर्नको लागि चाहिँ कति प्रशस्त मात्रामा पैसा पाइन्छ भन्ने कुरा जनाउँदछ। टाइट लिक्विडिटी भनेको मतलब चाहिँ ब्याङ्कमा लेन्डेबल पैसाको कमी छ अर्थात् स्क्यार्स छ भनेर बुझ्न सकिन्छ। अर्को छ लोन, जुन सामान्य भाषामा कर्जा वा ऋण भनिन्छ, यसको बारेमा मैले केही पनि भनिनँ। र अर्को रहेको छ एलटिभी रेसियो। यसको पुरा रूप लोन टु भ्यालु रेसियो हो। नेपालीमा यसलाई कर्जा र धितो मूल्यको अनुपात भनिन्छ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले लोन प्रवाह गर्दा जोखिम मूल्याङ्कन गर्न प्रयोग गर्ने एउटा महत्त्वपूर्ण वित्तीय सूचक हो। यसले ग्राहकले राखेको धितोको कुल बजार मूल्यको कति प्रतिशतसम्म ब्याङ्कले ऋण दिन मिल्छ भन्ने कुराको सीमा निर्धारण गर्दछ। अर्को छ मोनिटरी पोलिसी। यसलाई नेपालीमा मौद्रिक नीति भनिन्छ। यो केन्द्रीय ब्याङ्कले जारी गर्ने एक विशेष नीति हो। यसको मुख्य काम बजारमा पैसाको आपूर्ति अर्थात् मनी सप्लाई, कर्जा प्रवाह र ब्याज दरलाई नियन्त्रण वा व्यवस्थापन गरेर देशको अर्थतन्त्रलाई स्थिर राख्नु र महँगीलाई एउटा निश्चित सीमाभित्र नियन्त्रण गर्नु हो। मनी मार्केट अर्थात् मुद्रा बजार। नेपालीमा मनी मार्केटलाई मुद्रा बजार भनिन्छ। यो वित्तीय प्रणालीको एउटा यस्तो बजार हो जहाँ छोटो अवधिको अर्थात् सर्ट टर्म वित्तीय सम्पत्ति र ऋणहरूको कारोबार हुन्छ। सामान्यतया एक वर्ष वा सोभन्दा कम अवधिका लागि रकम सङ्कलन गर्न वा लगानी गर्न यो बजारको प्रयोग गरिन्छ। मुद्रा बजारमा लिक्विडिटी एकदमै उच्च र जोखिम निकै कम हुन्छ। मनी लन्ड्रिङ। मनी लन्ड्रिङलाई सम्पत्ति शुद्धिकरण वा गैर कानुनी रूपमा आर्जन गरेको धनलाई वैधानिक बनाउने प्रक्रिया अर्थात् कालो धनलाई सेतो बनाउने काम भनिन्छ। यो एउटा गम्भीर वित्तीय अपराध हो जसमा भ्रष्टाचार, लागु औषध कारोबार, मानव बेचबिखन, कर ठगी वा आतङ्कवादी क्रियाकलाप जस्ता गैर कानुनी र आपराधिक माध्यमबाट कमाएको पैसा जसलाई कालो धन भनिन्छ, यसलाई विभिन्न ब्याङ्क तथा वित्तीय प्रणाली मार्फत सेतो धन जस्तो देखाउने प्रयास गरिन्छ। अर्को रहेको छ मोर्टगेज। नेपालीमा मोर्टगेजलाई बन्धक वा धितो बन्धक भनिन्छ। घर जग्गा कर्जाको सन्दर्भमा यसलाई घर जग्गा धितो भनिन्छ। यो ब्याङ्किङ र कर्जा क्षेत्रमा प्रयोग हुने एउटा कानुनी व्यवस्था हो जसमा ऋणीले आफ्नो अचल सम्पत्ति अर्थात् इमुभेबल प्रोपर्टी जस्तै घर वा जग्गा ब्याङ्कमा धितो राखेर ऋण लिन्छ। यसको मुख्य विशेषता भनेको ऋण नतिरिन्जेल सम्पत्तिको स्वामित्वको कानुनी अधिकार अर्थात् ओनरसिप did ब्याङ्कको नियन्त्रणमा रहन्छ, तर त्यो सम्पत्तिको प्रयोग गर्ने र त्यहाँ बस्ने अधिकार अर्थात् पोसेसन भने ऋणीसँगै हुन्छ। अर्को रहेको छ म्युचुअल फन्ड। यसलाई नेपालीमा सामूहिक लगानी कोष भनिन्छ। यो धेरै लगानीकर्ताहरूबाट पैसा सङ्कलन गरेर सेयर बजार, ऋणपत्र र मुद्दती निक्षेपमा व्यावसायिक फन्ड म्यानेजमेन्टद्वारा लगानी गर्ने एउटा सुरक्षित माध्यम हो। नेपालमा म्युचुअल फन्डको अङ्कित मूल्य अर्थात् फेस भ्यालु भनेको 10 रुपियाँ हो। यसलाई धितोपत्र बोर्डले नियमन गर्दछ। अर्को छ एनपिएल अर्थात् नन पर्फर्मिङ लोन। यसलाई नेपालीमा खराब कर्जा वा निष्क्रिय कर्जा भनिन्छ। जब कुनै ऋणीले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको सावा वा ब्याज तोकिएको भाका नाघेको 90 दिन अर्थात् 3 महिनाभन्दा बढी समयसम्म पनि भुक्तानी गर्दैन, त्यसपछि उक्त ऋणलाई एनपिएलको रूपमा वर्गीकरण गरिन्छ। एनसिएचएल अर्थात् नेपाल क्लियरिङ हाउस। यो नेपालमा डिजिटल भुक्तानी, चेक क्लियरिङ र वित्तीय फन्ड ट्रान्सफर प्रणालीलाई सुरक्षित र व्यवस्थित बनाउने मुख्य पूर्वाधार कम्पनी हो। यसको स्थापना 2008 डिसेम्बर 23मा नेपाल राष्ट्र ब्याङ्क र नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको संयुक्त लगानीमा भएको हो। अर्को छ नेप्से। यसको पुरा रूप रहेको छ नेपाल स्टक एक्सचेन्ज। यो भनेको नेपालको एकमात्र सेकेन्डरी बजार हो। यसको मुख्य कार्यालय सिंहदरबार प्लाजा काठमाडौँमा रहेको छ। यसले सरकारी ऋणपत्र र सूचीकृत पब्लिक कम्पनीहरूको सेयर खरिद बिक्री गराउने नियामक प्लेटफर्मको रूपमा काम गर्दछ। अर्को रहेको छ एनएफआरएस। यसको पुरा रूप भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स हो। यो नेपालका व्यावसायिक व्यवसाय तथा संस्थाहरूले आफ्नो वित्तीय विवरण जस्तै नाफा नोक्सान हिसाब, ब्यालेन्स सिट तयार पार्दा अनिवार्य रूपमा पालना गर्नुपर्ने एकरूपता र पारदर्शिता कायम गर्ने लेखा सम्बन्धी नियमहरूको सङ्गालो हो। यो अन्तर्राष्ट्रिय स्तरको आइएफआरएस अर्थात् इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डसँग पूर्ण रूपमा मेल खाने गरी तयार पारिएको छ। एनपिए अर्थात् नन पर्फर्मिङ एसेट्स। यो अघिल्लो सन्दर्भमा चर्चा गरिएको नन पर्फर्मिङ लोन खराब कर्जाको अर्को पर्यायवाची रूप हो। जब ब्याङ्कले लगानी गरेको ऋणको सावा वा ब्याज ऋणीले तोकिएको भाका नआएको 90 दिन अर्थात् 3 महिनाभन्दा बढी समयसम्म भुक्तानी गर्दैन, तब उक्त ऋण ब्याङ्कका लागि सम्पत्ति नभई एनपिएमा परिणत हुन्छ। अर्को रहेको छ एनबिए अर्थात् नन ब्याङ्किङ एसेट्स। यसलाई नेपालीमा गैर ब्याङ्किङ सम्पत्ति भनिन्छ। यो ब्याङ्कहरूले आफ्नो इच्छाले किनेको सम्पत्ति होइन।
जब ऋणीले ऋण तिर्न नसकेपछि ब्याङ्कको स्वामित्वमा आएको भौतिक सम्पत्ति मुख्यतया घर जग्गा वा मेसिनहरू हो। अघिल्लो सन्दर्भमा चर्चा गरिएको एनपिए अर्थात् निष्क्रिय सम्पत्तिलाई असुल गर्ने प्रक्रियाको अन्तिम चरणको रूपमा यो सम्पत्ति सिर्जना हुन्छ। अर्थात् जब ऋणीले आफ्नो ऋण तिर्दैन र उसले धितोमा राखेको अचल सम्पत्तिहरूले ब्याङ्कको स्वामित्वमा आउँछ, यसलाई हामी नन ब्याङ्किङ एसेट्सको रूपमा चिन्दछौँ। अर्को छ नोस्ट्रो अकाउन्ट। नोस्ट्रो अकाउन्ट भन्नाले नेपालको कुनै पनि ब्याङ्कले विदेशी ब्याङ्कमा विदेशी मुद्रामै जस्तै अमेरिकी डलर, युरो वा भारतीय रुपैयाँमा खोलेको ब्याङ्क खातालाई बुझाउँदछ। ल्याटिन भाषामा नोस्ट्रोको अर्थ हाम्रो अर्थात् आवर्स हुन्छ। त्यसैले नेपाली ब्याङ्कको दृष्टिकोणबाट यो खाता भनेको तपाईँको ब्याङ्कमा रहेको हाम्रो खाता भनेर बुझिन्छ। अर्को छ ओभरड्राफ्ट। यसलाई नेपालीमा अधिविकर्ष वा साधारण भाषामा ओडी लोन भनिन्छ। यो ब्याङ्कले आफ्ना भरपर्दा अर्थात् विश्वासिलो ग्राहकहरूलाई उनीहरूको चल्ती खाता अर्थात् करेन्ट अकाउन्टमा भएको वास्तविक ब्यालेन्सभन्दा बढी रकम झिक्न दिने एक प्रकारको अल्पकालीन ऋण सुविधा हो। OTP, one time password. Banking, online भुक्तानी र डिजिटल सुरक्षाको क्षेत्रमा ओटिपीको पुरा रूप वान टाइम पासवर्ड हो, एक पटक मात्र प्रयोग हुने पासवर्ड। यो सुरक्षाको एउटा यस्तो प्रणाली हो जसले डिजिटल कारोबार वा लगइन प्रक्रियालाई सुरक्षित बनाउन स्वचालित रूपमा एउटा भिन्न र अस्थायी कोड उपलब्ध गराउँछ। हामीले साधारणतया पैसाको कारोबार गर्दा ओटिपी प्रयोग गरिरहेका हुन्छौँ। POS, point of sale. प्राविधिक रूपमा यसलाई पिओएस टर्मिनल पनि भनिन्छ। यो भनेको चाहिँ मार्ट, रेस्टुरेन्ट र व्यापारिक प्रतिष्ठानहरूमा ग्राहकले सामान वा सेवा खरिद गरेपछि आफ्नो डेबिट वा क्रेडिट कार्ड प्रयोग गरेर डिजिटल भुक्तानी प्रयोग गर्ने एउटा सानो इलेक्ट्रोनिक उपकरण हो। Plastic money. Plastic money भन्नाले पेपर नोट्स वा सिक्काको सट्टामा प्रयोग गरिने प्लास्टिकका वित्तीय कार्डहरूलाई बुझाउँदछ। यसको मुख्य उद्देश्य भनेको खल्तीमा धेरै पैसा बोकेर हिँड्नुपर्ने बाध्यतालाई हटाएर कारोबारलाई सहज, आधुनिक र सुरक्षित बनाउनु हो। अघिल्लो सन्दर्भमा चर्चा गरिएको पिओएस अर्थात् पोइन्ट अफ सेल मेसिन वा एटिएममा भुक्तानी गर्न वा झिक्नको लागि प्लास्टिक मनीको प्रयोग अनिवार्य रूपमा हुन्छ। प्रिमियम रेट। ब्याङ्कबाट ऋण लिँदा लाग्ने अतिरिक्त शुल्क नै प्रिमियम दर हो। बिमाको सन्दर्भमा प्रिमियम दर भन्नाले बिमा शुल्कको दर बुझिन्छ। यो ग्राहकले आफ्नो जीवन वा सम्पत्तिको जोखिम भरे बापत कम्पनीलाई निश्चित समयमा बुझाउनु पर्ने रकमको अनुपात हो। ब्याङ्किङ इन्डस्ट्रीमा हामीले ग्राहकबाट लिने ब्याजदर निर्धारण गर्नको लागि बेस रेटमा प्रिमियम रेट जोडेर ब्याजदर निर्धारण गरिएको हुन्छ। पर्मानेन्ट अकाउन्ट नम्बर, यसलाई नेपालीमा स्थायी लेखा नम्बर भनिन्छ। यो नेपाल सरकारको आन्तरिक राजस्व विभागले करदाताहरूको पहिचान गर्न र वित्तीय कारोबारहरू ट्र्याक गर्न जारी गर्ने 9 अङ्कको एउटा युनिक नम्बर हो। नेपालमा एक व्यक्तिको नाममा एउटा मात्र प्यान जारी हुन्छ र यो जीवनभरिका लागि एउटै रहन्छ। PEP, politically exposed person. नेपालीमा यसलाई राजनीतिक रूपमा उच्च पदस्थ व्यक्ति भनेर चिनिन्छ। यो एउटा यस्ता व्यक्तिहरूलाई चिन्न प्रयोग गरिने अन्तर्राष्ट्रिय वित्तीय शब्दावली हो जो आफ्नो पद वा राजनीतिक पहुँचका कारण भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण वा वित्तीय अनियमितताको उच्च जोखिममा हुन्छन्। क्युआर कोड। क्युआरको पुरा रूप क्विक रेस्पोन्स हो। यो भनेको हामी सबैले थाहा भएकै कुरा हो, त्यही भएर यसलाई पनि मैले एक्सप्लेन गरिनँ। अर्को छ आरटिजिएस। यसको पुरा रूप real time gross settlement system हो। यो ठुलो रकमको अन्तर ब्याङ्किङ फन्ड ट्रान्सफर अर्थात् इन्टर ब्याङ्क फन्ड ट्रान्सफरलाई तत्काल र सुरक्षित रूपमा फलोअप र राफसाफ गर्ने एक अत्याधुनिक केन्द्रीय प्रणाली हो। आरटिजिएसको माध्यमबाट चाहिँ हामीले ठुला ठुला कारोबारहरूलाई रियल टाइममा सेटल गर्न सकिन्छ। आरओई, रिटर्न अन इक्विटी। यसलाई नेपालीमा सम्पत्तिमाथिको प्रतिफल वा सेयरधनीको पुँजीमा पाइने प्रतिफल भनिन्छ। यो कुनै पनि कम्पनीले आफ्ना सेयरधनीहरूको पैसालाई कतिको कुशलतापूर्वक प्रयोग गरेर नाफा कमाइरहेको छ भनी नाप्ने एउटा महत्त्वपूर्ण सूचक हो। रिटर्न अन इक्विटी हाई भयो भने त्यो कम्पनी राम्रो हो र रिटर्न अन इक्विटी थोरै भयो भने त्यो कम्पनीले सेयरधनीहरूको पैसालाई राम्रोसँग युटिलाइज गरिरहेको छैन भन्ने बुझिन्छ। Return on assets. Return on एसेट्सले कुनै पनि ब्याङ्क वा कम्पनीले आफ्नो स्वामित्वमा रहेको कुल सम्पत्ति, जसमा सेयर धनीहरूको पैसा र ब्याङ्कबाट लिएको ऋण दुवै समावेश हुन्छ, त्यसलाई प्रयोग गरेर कति नाफा कमाउन सक्यो भनेर मापन गर्दछ। अर्थात् कुनै पनि कम्पनीले आफूसँग रहेको एसेट्सलाई प्रयोग गरेर कति कमाइरहेको छ भन्ने मापन गर्नको लागि आरओए प्रयोग गरिन्छ। आरडब्लुए अर्थात् रिस्क वेटेड एसेट्स। यसलाई नेपालीमा जोखिम भारित सम्पत्ति भनिन्छ। यो भनेको ब्याङ्कहरूसँग भएको कुल सम्पत्ति र उनीहरूले लगानी गरेको ऋणलाई सोझै गणना नगरी प्रत्येक ऋणमा लुकेको जोखिमको स्तर अर्थात् रिस्क लेभल अनुसार वर्गीकरण गरेर निकालिने कुल मूल्य हो। बासेलको मापदण्ड र क्यापिटल एडिक्वेसी फ्रेमवर्क अनुसार सबै ब्याङ्कहरूले आफ्नो रिस्क वेटेड एसेट हिसाब गर्नु अनिवार्य हुन्छ। रेपो रेट, यसलाई नेपालीमा पुनर्खरिद दर भनिन्छ। यो भनेको केन्द्रीय ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उनीहरूको अस्थायी कोषको अभाव टार्नको लागि अर्थात् लिक्विडिटी म्यानेज गर्नको लागि अल्पकालीन ऋण, सर्ट टर्म लोन दिँदा लिने ब्याजदर हो। र यसको ठिक उल्टो रहेको छ रिभर्स रेपो रेट। यो भनेको नेपाल राष्ट्र ब्याङ्कले बजारबाट पैसा तान्न वा ब्याङ्कहरूमा एक्सेस भएको लिक्विडिटी प्रसोचन गर्दाखेरि ब्याङ्कहरूलाई दिने ब्याजदर हो। ब्याङ्कहरूमा अत्याधिक पैसा जम्मा हुँदा अर्थात् एक्सेस लिक्विडिटी हुँदा राष्ट्र ब्याङ्कले पैसाको मात्रा सन्तुलनमा राख्नको लागि यो प्रणाली प्रयोग गर्दछ। एसओएल, सिङ्गल अब्लिगर लिमिट। एसओएललाई नेपालीमा एकल ग्राहक कर्जा सीमा वा एकल ऋणी सीमा भनिन्छ। यो कुनै पनि ब्याङ्क वा वित्तीय संस्थालाई कुनै एकजना ऋणी व्यक्ति वा व्यावसायिक समूहलाई आफ्नो कुल पुँजीको बढीमा कति प्रतिशतसम्म ऋण दिन पाउँछ भनी नियामक निकायले तोकिदिएको अधिकतम सीमा हो। एसएलआर, यसको पुरा रूप रहेको छ स्ट्याचुटरी लिक्विडिटी रेसियो। यसलाई नेपालीमा वैधानिक तरलता अनुपात भनिन्छ। यो नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि तोकिदिएको एउटा अनिवार्य नियम हो, जस अन्तर्गत ब्याङ्कहरूले आफ्नो कुल निक्षेप डिपोजिटर्सको एक निश्चित प्रतिशत रकम सधैँ तरल सम्पत्तिको रूपमा सुरक्षित राख्नुपर्दछ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको पछिल्लो मौद्रिक नीति अनुसार हाल वाणिज्य ब्याङ्कहरूका लागि एसएलआरको दर 12% रहेको छ। एसएलएफ, यसलाई स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भनिन्छ। यसलाई नेपालीमा स्थायी तरलता सुविधा भनिन्छ। यो व्यावसायिक ब्याङ्क तथा वित्तीय संस्थाहरूले दैनिक कारोबार गर्दा आइपर्ने तत्कालको नगद अभाव, सर्ट टर्म लिक्विडिटी सर्टेज टार्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट लिने अति अल्पकालीन ऋण सुविधा हो। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो मौद्रिक नीति तथा समीक्षा अनुसार हाल नेपालमा एसएलएफको ब्याजदर 5.75% कायम गरिएको छ, जसले नेपालको ब्याजदर करिडोर, इन्ट्रेस्ट रेट करिडोरको माथिल्लो सीमाको रूपमा काम गर्दछ। एसटिआर, जसलाई सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट भनिन्छ, नेपालीमा शङ्कास्पद कारोबार प्रतिवेदन भनिन्छ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकको खातामा शङ्कास्पद वा असामान्य गतिविधि फेला पार्दा अनिवार्य रूपमा नियामक निकायमा बुझाउनु पर्ने एक अति गोप्य र कानुनी प्रतिवेदन हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो प्रणालीमा ग्राहकद्वारा कुनै पनि शङ्कास्पद कारोबार गरेको देखेमा अथवा शङ्का लागेमा 3 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कमा रहेको वित्तीय जानकारी एकाइ, फाइनेन्सियल इन्फर्मेसन युनिटलाई डिजिटल माध्यमबाट गोएमएल सफ्टवेयर मार्फत एसटिआर बुझाउनु पर्दछ। स्विफ्ट, यसको फुल फर्म रहेको छ Society for World Wide Interbank Financial Telecommunication हो। यो संसारभरका ब्याङ्कहरूबीच वित्तीय सन्देश र निर्देशनहरू सुरक्षित, सटिक र द्रुत गतिमा आदान प्रदान गर्ने एक विश्वव्यापी सञ्चार नेटवर्क हो। यसको मुख्यालय बेल्जियममा रहेको छ। नेपालमा सबै ब्याङ्कहरूको आफ्नै स्विफ्ट कोड रहेको छ। टेलर, ब्याङ्किङ क्षेत्रमा टेलर भन्नाले ब्याङ्कको शाखामा बसेर ग्राहकसँग प्रत्यक्ष रूपमा नगद लेनदेन गर्ने कर्मचारीलाई बुझाउँछ। यसलाई साधारण भाषामा क्यासियर भनेर पनि बुझिन्छ। यो ब्याङ्कको यस्तो काउन्टर हो जहाँ ग्राहकहरू चेक सार्न, नगद जम्मा गर्न वा नगद भुक्तान लिन जाने गर्दछन्। टर्म लोन, यसलाई नेपालीमा आवधिक कर्जा भनिन्छ। यो ब्याङ्क वा वित्तीय संस्थाबाट एउटा निश्चित अवधि अर्थात् स्पेसिफिक पिरियडका लागि सावा र ब्याज नियमित किस्तामा फिर्ता गर्ने शर्तमा लिइने मध्यमदेखि दीर्घकालीन ऋण हो। टर्म लोन भनेको व्यवसायहरूले स्थायी सम्पत्ति अर्थात् फिक्स्ड एसेट जोड्नको लागि टर्म लोन दिने गर्दछन्। ट्रेजरी बिल, यसलाई टी बिल पनि भनिन्छ। यो सरकारले अल्पकालीन अवधिका लागि आवश्यक पर्ने आन्तरिक ऋण जुटाउनका लागि केन्द्रीय ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कद्वारा नियमित रूपमा जारी गरिने एक प्रमुख सरकारी ऋणपत्र हो। नेपालमा यो पूर्ण रूपमा सुरक्षित लगानीको माध्यम मानिन्छ, किनकि यसको ग्यारेन्टी स्वयं नेपाल सरकारले लिएको हुन्छ। टिटी अर्थात् टेलिग्राफिक ट्रान्सफर, यो भनेको एक देशको ब्याङ्क खाताबाट अर्को देशको ब्याङ्क खातामा इलेक्ट्रोनिक माध्यमबाट सुरक्षित र द्रुत गतिमा पैसा पठाउने अन्तर्राष्ट्रिय रेमिटेन्स प्रणाली हो। स्विफ्ट नेटवर्ककै प्रयोग गरेर ब्याङ्कहरूले टिटीका सन्देशहरू र भुक्तानी निर्देशनहरू एक अर्कालाई पठाउने गर्दछन्। अन्डर राइटिङ, ब्याङ्किङ, बिमा र सेयर बजारमा अन्डरराइटिङलाई जोखिम ग्रहण गर्ने प्रक्रिया वा दायित्व वहन गर्ने कार्य भनिन्छ। सरल भाषामा भन्नुपर्दा यो कुनै पनि वित्तीय संस्थाले भविष्यमा आउन सक्ने वित्तीय वा कानुनी जोखिम आफूले लिने प्रक्रिया हो। भल्ट। ब्याङ्किङ क्षेत्रमा भल्टलाई ढुकुटी भनिन्छ। यो ब्याङ्कको शाखाभित्र विशेष रूपमा निर्मित एउटा अत्यन्तै सुरक्षित, फायरप्रुफ र बलियो फलामे कोठा हो, जहाँ ब्याङ्कको सम्पूर्ण भौतिक नगद, बहुमूल्य धातु जस्तै सुन, चाँदी र अति गोप्य कानुनी कागजातहरू सुरक्षित राखिन्छन्। भोस्ट्रो अकाउन्ट। भोस्ट्रो अकाउन्ट भन्नाले विदेशी ब्याङ्कले नेपालको स्थानीय ब्याङ्कमा नेपाली रुपैयाँमा खोलेको ब्याङ्क खाताले बुझाउँदछ। ल्याटिन भाषामा भोस्ट्रोको अर्थ तपाईँको अर्थात् योर्स हुन्छ। त्यसैले नेपाली ब्याङ्कको दृष्टिकोणबाट यो खाता भनेको हाम्रो ब्याङ्कमा रहेको तपाईँको खाता भन्ने बुझिन्छ। वर्किङ क्यापिटल लोन। नेपालीमा यसलाई चालु पुँजी कर्जा भनिन्छ। यो उद्योग वा व्यापारको दैनिक सञ्चालन खर्च धान्नको लागि ब्याङ्कहरूले व्यावसायिक संस्थाहरूलाई दिने अल्पकालीन ऋण हो। वर्किङ क्यापिटल लोनको प्रयोग दीर्घकालीन सम्पत्ति जोड्न नभई day to day business operation गर्नको लागि प्रयोग गरिन्छ। यिल्ड। यसलाई नेपालीमा प्रतिफल वा लगानीबाट प्राप्त हुने वास्तविक आम्दानी भनिन्छ। यो कुनै पनि वित्तीय औजार जस्तै सेयर, डिबेन्चर, ट्रेजरी बिल वा मुद्दती निक्षेपमा गरिएको लगानीबाट निश्चित अवधिमा प्राप्त हुने नाफालाई प्रतिशतमा व्यक्त गरिएको रूप हो। जेरो ब्यालेन्स अकाउन्ट। यो भनेको शून्य मौजदात खाता भनेर चिनिन्छ। ग्राहकले खाता खोल्दा वा खाता सञ्चालन गर्दा अनिवार्य रूपमा न्यूनतम रकम मिनिमम ब्यालेन्स राख्नु नपर्ने गरी विशेष प्रकारको बचत खाता खोलिन्छ, त्यसलाई नै जेरो ब्यालेन्स अकाउन्ट भनिन्छ। साधारण बचत खाताहरूमा ब्याङ्कहरूले 500देखि 5000सम्म न्यूनतम मौजदात तोकेका हुन्छन्, तर जेरो ब्यालेन्स खातामा त्यो आवश्यक हुँदैन।